नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको फेसबुक लाइभ पेजमा राशिफलको संकेत र सम्भावना सहित आज पनि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम मोटिभेसनल कुराहरू हामी यस कार्यक्रममा गर्ने गर्थ्यौँ। राशिफलको संकेत र सम्भावनाहरू, हजुरका म्यासेजहरू रिड आउट गर्ने गर्थ्यौँ। तर तपाईँहरूको माग भिन्दै भएर चाहिँ अब स्टोरीलाई हामीले भिन्दै र राशिफललाई भिन्दै चाहिँ प्रसारण गर्ने चाहिँ जमर्को गरेका छौँ। किनकि स्टोरी मनपर्नेले स्टोरी यहाँले भिन्दै हेर्नुहुन्छ, राशिफल मनपर्नेले राशिफल चाहिँ भिन्दै हेर्नुहुन्छ। र हजुरलाई ड्युटी जाने टाइम भएर हुन्छ, राशिफल छिटो होस् भन्ने चाहनुहुन्छ भने राशिफल हेर्नुहोस् र हजुरलाई म स्टोरी मनपर्छ भन्यो भने स्टोरी अलरेडी हामीले चाहिँ अगाडि नै प्रस्तुत गरिसकेका छौँ। र अब पनि राशिफलको संकेत र सम्भावनाको बसाइमा छौँ हामी। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ, मैले यहाँलाई बारम्बार भन्ने गरेको छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु हजुरलाई साथ दिनको लागि राशिफलको संकेत र सम्भावनाहरूका साथमा। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्, यहाँको जीवनलाई उज्जवल बनाउनुहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। हजारौं चाहिँ बोलीहरूभन्दा, बोलीका बाणीभन्दा कर्मको एउटा ध्वनि नै प्रज्वलित हुन्छ, मैले यहाँलाई चाहिँ बारम्बार भन्दै आएको कुरा हो। आउनुहोस्, राशिफलको संकेत र सम्भावनातर्फ हामी लाग्नेछौँ। त्योभन्दा अगाडि हजुरले हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने www.osnepal.com login गरेर यहाँले चाहिँ हामीलाई विस्तृत जानकारी, सल्लाह सुझाव, प्रतिक्रिया दिन सक्नुहुन्छ। र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। हजुरले प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्लिज डाउनलोड गरिदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ। र बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको आजको राशिफल के कस्तो ग्रहको प्रभाव रहेको छ त, हजुरको ग्रह गोचरले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ आजको राशिफल। त्योभन्दा अगाडि आजको तिथि र मितिको बारेमा जानकारी गराउँदैछु म। आज विक्रम सम्वत 2075 साल भाद्र महिनाको 16 गते शनिबार, ईस्वी सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 1 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री शाक्य 1940 भाद्र कृष्ण पक्ष तिथि रहेको छ षष्ठी, 31 घडी 53 पला, बेलुका 6 बजेर 28 मिनट उपरान्त सप्तमी, नक्षत्र भरणी रहेको छ 33 घडी 29 पला, बेलुका 7 बजेर 6 मिनट उपरान्त कृतिका, योग धुरव 29 घडी 11 पला, बेलुका 5 बजेर 27 मिनट उपरान्त व्याघात, करणगढ रहेको छ बिहान 6 बजेर 57 मिनट उपरान्त वणिज, बेलुका 6 बजेर 28 मिनट उपरान्त भद्रा, आनन्दीमा ध्वाक्ष योग, चन्द्र राशि मेषमा रातको 1 बजे उपरान्त वृषमा प्रवेश गर्दैछ। काठमाडौँमा सूर्योदय 5 बजेर 43 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 23 मिनटमा हुनेछ। दिनमान 31 घडी 41 पला। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। व्यापार व्यवसायमा प्रशस्त समय आज दिनुभयो भने आम्दानी हुनेछ। घर परिवार तथा आफन्तका आवश्यकताहरू पूरा गर्न सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन अध्यापनमा चाहे जस्तो सफलता हात लागि हुने योग रहेको छ भने माया प्रेममा सामिप्यता बढेर जानेछ। जीवन साथीबाट भने जस्तै सहयोग पाइने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। परिवारका साथ मिष्टान्न भोजनको साथमा समय व्यतीत गर्न सक्नुहुनेछ। धर्म तथा यस्तै कार्यक्रममा सहभागी हुने अवसर पनि जुर्नेछ। शुभ अङ्क 1 र 5, शुभ दिशा उत्तर, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै नै संघर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ भने स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि।
आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आमदानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ भने सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर पनि प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। शुभ अङ्क 3 र 4, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। काम गर्ने सवालमा विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। सामाजिक काम गर्ने सवालमा कामहरू समयमा सम्पन्न नहुने हुनाले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। आर्थिक अवस्था कमजोर रहनाले ऋण लिएर व्यवहार चलाउनु पर्नेछ भने बिना काम झमेलामा फस्ने योग रहेको छ। अन्य क्षेत्रमा व्यस्त रहनाले पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहेको छ भने साथीभाइ तथा आफन्तहरू तपाईलाई प्रयोग गरेर फाइदा लुट्नका लागि अनवरत रूपमा लागिरहेका छन्, ख्याल गर्नुहोला है। शुभ अङ्क 1 र 4, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तै उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन पनि प्रसन्न रहनेछ। शुभ अङ्क 2 र 6, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। काम गर्ने विभिन्न अवसर आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछि परिनेछ। व्यापारमा मन्दी आउने तथा लगानी फस्ने सम्भावना रहेको छ। पढाइ लेखाइमा मन जाने छैन भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन्। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। आज माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदी बहिनीसँग मनमुटाव सृजना हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा वा प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो तुला राशि। तुला राशि हुने मित्रहरू, मित्रताको बन्धन कसिलो हुनुको साथै प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। पारिवारिक माहौल तथा शुभ मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आमदानी गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लाग्नेछ भने नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा दक्षिण, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो वृश्चिक राशिको। छिमेकीहरूले भाजो हालेर तपाईको घर परिवारमा झगडा गराउन अनवरत लागिरहेका छन्, ख्याल गर्नुहोला। मुद्दा तथा मामिलामा आज सामेल भए हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईको विपक्षमा फैसला हुनेछन्। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला। आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ। मामा तथा मामली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आश गर्नु चाहिँ गलत हुनेछ। शुभ अङ्क 5 र 8, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो धनुराशिको। धनुराशि हुने मित्रहरू, आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वत हटेर जानेछन्। व्यवसाय फस्टाउनेछ। परोपकारजन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। शेयर बजार तथा सट्टाको व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम।
प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सक्नुहुनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। शुभ अङ्क 3 र 9, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि हुने मित्रहरू, पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। सामाजिक तथा राजनैतिक विषयहरूको उत्थान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी पनि बढाउन सकिनेछ। शुभ अङ्क रहेको छ 1 र 4, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव सृजना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा, कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी नहुनुहोला। आज स्वास्थ्यको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा अविश्वास बढ्ने हुँदा आजको दिन नभेट्दा नै राम्रो हुनेछ। शुभ अङ्क 2 र 3, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू, बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सक्नुहुनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साही बनाउनेछ भने प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ। शुभ अङ्क 3 र 6, पश्चिम दिशा राम्रो, शुभ रङ सुन्तला। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि आफ्नो कर्म गर्न नछोड्नुहोस्। कर्म एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। सुख आउँछ, दुःख आउँछ, जिन्दगीमा रुवाउनको लागि पनि आउँछ, हँसाउनको लागि पनि आउँछ। त्यही भएर दुःखमा आतिने, सुखमा मातिने काम नगर्नुहोस्। जीवन प्रफुल्लित बनाउनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। जतिले लाइक सेयर कमेन्ट गर्नुभएको छ, thank you so much all of you. र जतिलाई मन पर्यो मन परेन यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, thank you so much. Sorry, ज्योतिष अलिकति खोकी लागिरहेको छ मलाई। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।